हेलो साथीहरू, नमस्कारै नमस्कार, सेवारो, स्वागत छ मेरो युट्युब च्यानल बादल पारीमा। साथीहरू, आज म बिहान पनि भिडियो बनाएको थिएँ र आज अहिले बेलुका बेलुका पनि यसो निस्केको बाहिर। र साथीहरू, यो मेरो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। म बिहान हिँड्ने बाटोमै हिँडिरहेको छु। यहाँदेखि म मार्केटसम्म पुग्छु कि भन्ने छ, रात झपक्कै पर्ने हो कि। र साथीहरू, आज म धेरैभन्दा धेरै खुसी छु, जुन खुसीको सिमानै छैन। के भने साथीहरू, अब मैले भन्नै पर्ने हुन्छ। चाहिँ घर परिवारबाट एउटा सस्पेन्स तरिकाले चाहिँ गिफ्ट पठाइदिएको रहेछ, जसमा पार्सल लिएर आउने मङ्गलु भाइ मिलन लाउती, मलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र अचानक मैले पाएको गिफ्ट खोलेर हेर्दाखेरि 3-4वटा कुराहरू पाएँ, जसमा एउटा यो टी सर्ट पाएँ र अहिले म भिडियो बनाइरहेको छु यति लगाएर, र अर्को एउटा सर्ट छ र लोकल कुखुरा र भैँसीको सिकोटी। धेरै खुसी छु म, धेरै खुसी छु र धेरै धेरै धन्यवाद होइन। घरबाट आएको गिफ्टहरू चाहे राम्रो होस् चाहे नराम्रो होस्, चाहे मिठो नमिठो जस्तो भए पनि आनन्द छ। मिठै गरेर खाने हो। कपडा जस्तो पठाइदिए पनि चाहे सुहाओस् नै सुहाओस् त्योसँग सरोकार भएन, तर मायाले पठाइदिएको छु, अति खुसी लाग्छ क्या। पारिवारिक भित्र, परिवारभित्र यस्तो आदान प्रदान गर्नु धेरै खुसी लाग्छ क्या, धेरै खुसी लागिरहेछ। र धेरै धेरै धन्यवाद बिमलालाई र छोराहरू होसेन खामसाङलाई पनि धेरै धेरै धन्यवाद। यही आज टी सर्ट लगाएर भिडियो बनाइरहेको छु, अब भोलि बिहान अर्को सर्ट लगाएर बनाउँछु। यति खुसीको क्षण सीमा नै छैन साथी हो। अनि यस्तै रहोस् र यस्तै होस् जीवनभरि बाँचुन्जेल, अब सात फेरो लगाएर खाएको कसमहरू पुरा होस्, यही छ भगवान् पाथिभरा मातासँग मेरो प्रार्थना, ओत तागेर न्याफु माङसँग पनि मेरो यही छ प्रार्थना। यस्तै माया सधैँ रही पाइरहौँ र आफूले पनि दिइराख्न पाऊँ, यही नै है प्रार्थना छ मेरो भगवान्प्रति। जिन्दगी यसरी नै चलोस्, आनन्दले चलोस्, दुःख भए पनि माया र ममताले बाँच्न पाऊँ, यही नै छ मेरो इच्छा। बेलुका झपक्कै भइहाल्यो। अब यताबाट त लाइटहरू पुरै यस्तो देखिँदैछ साथीहरू। ल बिहान म पर एउटा सिन खिच्न गएको थिएँ र मैले अपलोड पनि गरिसकेको छु। त्यो भिडियोहरू तपाईँले हेरेर लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। कमेन्ट बक्स खाली खाली भएर आइरहेछ। कस्तो लाग्छ भिडियो, कस्तो लाग्छ लेखेर पठाइदिनु होला। त्यहाँ छुट अथवा केही कुराहरू नपुगेको भए सुझाव सल्लाह पनि दिन अनुरोध गर्दछु। र मेरो आदरणीय दाइ दिल लाउतीलाई म यहाँ सम्झिन चाहन्छु कि मैले फोन गर्नु पाएको छुइनँ दाजुलाई, र दाजु घर जाँदै हुनुहुन्छ अरे र कहिले जानुहुन्छ, म चाँडै फोन अथवा मेसेज गर्छु दाजु, नरिसाउनु होला भन्न चाहन्छु। अनि सन्चै छन्, आज भाउजूसँग पनि कुरा भएको थियो, माथि घरमा आउनुभएको थियो, अनि ठिकै छ, सन्चै हुनुहुँदो रहेछ सबैजना। यही भिडियो मार्फत मैले दाइलाई भने। अनि अरू पारिवारिक त त्यस्तै हो, सबैजना ठिकै छन् परिवार। माथि बुवा पनि सन्चै हुनुहुन्थ्यो, अस्ति गरेको थिएँ फोन, घर लगभग बनाइसक्नु आँट्नु भएको थियो। म कुनै दिन फेरि गर्नु पऱ्यो फोन। दाइलाई चाहिँ धेरै सम्झिया छ भन्दै हुन्थ्यो, फोन पनि गर्नुभएको छैन अरे भनेर गुनासो पनि गर्नुहुँदै थियो। सोधिरहेको छ फोन, दाइले तेरो दाइले फोनै गर्दैन भन्दै फोन गर्नुहोला बुवालाई। अब साथीहरू, अब म के भन्छु भने नि साथी हो, हामी एउटा पारिवारिक जीवनमा बाँधिसकेपछि आफ्नो दायित्वहरू पुरा गर्नुपर्छ। पतिको दायित्व, श्रीमानको दायित्व र छोराको बाउको दायित्व पुरा गर्नुपर्छ साथी हो। नत्र बिचमा हरेक समस्याहरू आउन सक्छ। दायित्वदेखि टाढा गरियो भने आफ्नो जिम्मेवार सबैले पुरा गर्ने भने घर यति सुन्दर हुन्छ र यति सुखी हुन्छ। तर दायित्वदेखि बाहिर गइयो भने त्यही घर फुटेर तहस नहस हुन्छ र पारिवारिक समस्याले छुटपुट पनि हुनसक्छ। जब पति पत्नी छुटपुट भइसकेपछि हामी बिचमा भएको सन्तानहरूको इज्जत हुन्छ। त्यसैले म के भन्छु भने आफ्नो जिम्मेवारदेखि चाहिँ पर नजाउँ, चाहे श्रीमान होस् चाहे श्रीमती होस्, होइन, आफ्नो आफ्नो दायित्व पुरा गरौँ, त्यही भन्न चाहन्छु है साथी। म सधैँ यहाँसम्म आउँथेँ, यहाँदेखि म उता जाँदैछु, अलिक माथितिर छन्, गाडी आइरहेछ, मैले जेब्रा क्रस पार गरिरहेको छु र म यहाँदेखि जान्छु है साथी। पास भइसकेको छ, जेब्रा क्रस पनि पास गरियो साथी हो। आफै केयर गरेर हिँड्न पर्ने हुन्छ आफ्नो लाइफ। यहाँ अर्काको ठाउँमा तलमाथि केही भइयो भने पनि हामी जस्तो लेबर आदमी अरू देशको मुलुकलाई गाह्रै हुन्छ, गल्ती देखाउँछ। रात झमक्कै पो हुन लाग्यो त साथी हो। म हिँडिरहेछु होइन, घुमिरहेछु। यो भिडियो अलिकति लामो हुनसक्छ, ठिकै छ त्यही पनि। ओ साथीहरू, गर्मी बढ्यो, दिउँसो निस्किन सकिँदैन, अब कि बिहान कि बेलुका निस्किनु पर्ने खुसी हो म। अनि अहिले भर्खर पकाइ फुलाइ गरेर हिँडेको हो म। अब भरे टक्क खाने हो, चाहे तितो होस् चाहे गुलियो होस्, जस्तो सुकै भए पनि आनन्दले खाने हो, किनकि घरदेखि पठाएको सामान हो क्या। त्यसमा धेरै मसलाहरू मिसेको हुन्छ, माया हुन्छ, ममता हुन्छ, त्यसैले मिठै हुन्छ। यही लाग्छ है मलाई साथी। मलाई थाहा थिएन पठाउने कुरो, तर सस्पेन्स राखेको रहेछ। आयो, लिनु गयो, 41मा मङ्गलभाइ क्याम्प रहेछ, त्यहाँ गएर ल्याइयो। खुसी छु क्या म आज, धेरै खुसी छु। टी सर्टले चाहे सुहाओस् नसुहाओस्, त्यही लाएर भिडियो बनाएको छु, ताकि आफ्नो मान्छेले दिएको गिफ्ट सुहाउनु पनि मलाई आवश्यक छैन। यतिले पाएको गिफ्ट लाउन पाउँदै मेरो लागि ह्यान्डसम ह्यान्डसम भाइ। ल साथी हो, अनि कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी बस्नु भएको छ, सबैजनालाई ढुक्कले बस्नुहोस्, घर परिवारसँग सम्पर्कमा रहनुहोला, फोन गर्नुहोला, यही भन्न चाहन्छु है साथी। परिवारदेखि टाढा नरहनु होला है। जे छ त्यसैमा रमाउनुपर्छ हामी मान्छे भएर, होइन। धेरै स्वाङ धर्ला गर्नु पनि हुन्न, अनि धेरै मूर्ख पनि हुनुहुन्न र घमण्ड पनि गर्नुहुन्न। जे कुरोको पनि मान्छेलाई रिस डाहा र घमण्डले नै सिद्ध्याउने हो क्या। त्यसैले घमण्ड नगरौँ, दुःखमा नआत्तिउँ, सुखमा नमातिउँ, होइन। विदेशी भूमिमा टेके भन्दैमा ठुलो ठुलो गफ पनि नदिउँ क्या साथी हो। जे छ त्यही छ। आखिरी हामीलाई तेस्रो मुलुकबाट आउनेलाई हामीलाई कसैले गन्दैन क्या, जति नै लाखौँ करोडौँ कमाए पनि। त्यसैले हाम्रो इज्जत भनेको अलिकति फाल्टै छ क्या। हामी जति नै गफ दिए पनि हामी आर्थिकै अभावले गर्दा हामी यहाँ आएर घोटिनु परेको छ। त्यसैले गफ दिनु राम्रो होइन, मेरो त्यस्तो मेरो त्यस्तो यस्तो त्यस्तो दिनु राम्रो चाहिँ लाग्दैन है मलाई चाहिँ।
हल्लियो क्या हो भिडियो साथीहरू। ल साथीहरू, अब म यहाँ अलिकति ग्याप राख्छु यो भिडियोलाई, अलिक मासतिर गएर खिच्छु है साथीहरू। ल ओके। ल साथीहरू हेर्नु, झमक्कै रात परिहाल्यो एकैछिनमा हो। बिरुवाहरू कस्तो हरियो हरियो छ, एउटा बिरुवालाई एउटा पानीको पाइप आउँछ, कति मिहिनेत गरेको छ यो पानीको। हेर्नुहोस्, सेप भइसकेको छ। यो के भन्छ, तितो हुन्छ यो चिरेतो जस्तो, तर नाम चाहिँ आएन हौ। यस्तो ठाउँमा यस्तो हरियाली छ है साथीहरू। ल साथीहरू, रात पऱ्यो है। अब म पनि मार्केटको नजिक नजिक आइपुगेको छु। अब एकछिन भिडियो अफ गरेर मार्केटमा एक दुईवटा सामान किनेर, एक दुईवटा सामान किन्ने हो, अनि चट्ट रुमतिर जाने हो। सुइँ 11 नम्बरदेखि 2 नम्बरसम्म आइसकेको छु। कति किलोमिटर हिँड्ने होला। रात पऱ्यो, लाइटहरू झ्यालल शीतल छ त्यो बेलुका, बिहान दिउँसो घाम 10वटा जत्तिकै लाग्छ। आमामा रन्कै छुट्याइदिन्छ। लाइटहरू बलिरहेछ। ल्याल। ल साथीहरू है, म अब भिडियो यहीँसम्म हो र यो भिडियोलाई म यहीँ अन्त्य गर्छु। साथीहरू अब राम्ररी बस्नु होला, घर परिवारसँग फोनमा कुरा गर्नुहोस्, एक आपसबिच माया ममता बाँड्नुहोस्, यही नै हो जिन्दगी साथी हो। ल हवस् त है, गुड बाई साथी हो।